राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम भिज टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम भिज टकको आजको श्रृङ्खलामा हामीले अलिकति फरक विषयमा कुराकानी गर्न खोजिराखेका छौँ। विशेष गरी यो श्रृङ्खलामा नेपालको अर्थतन्त्र, अर्थव्यवस्था, आर्थिक पाटो के कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा पछिल्ला श्रृङ्खलाहरू केन्द्रित थिए। आज हामी त्योसँग सम्बन्धित अझ बढी प्राविधिक विषयमा कुराकानी गर्छौँ। कर्जा सूचना केन्द्र कतिपय दर्शकवृन्दहरूले सुन्नु भएको छ। अहिले पछिल्लो समय नेपालमा भूकम्प, विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारी, विभिन्न ऋणदाताहरूबाट ऋण लिएका आम नागरिक, व्यक्ति अथवा संस्थाहरू यो पछिल्लो समयको समस्याहरू विविध समस्याले गर्दाखेरि समयमा ऋण चुक्ता गर्न नसकेको कारणले गर्दा कालो सूचीमा परेको भनेर हामीले सुन्ने गरेको पाइन्छ। यो कस्ता कुन कुन प्रक्रियाबाट कालो सूचीमा परिन्छ, यो समस्या कहाँबाट कसरी सिर्जना हुन्छ, कर्जा सूचना केन्द्रले कसरी यो रिपोर्टहरू तयार गर्छ, यी विषयमा हामी कुराकानी गर्छौँ। त्यो सँगसँगै अर्को बुझ्नै पर्ने, सरकारले 2063 सालमा सुरक्षित कारोबार ऐन भनेर ल्यायो, तर तत्काल ऐन जारी हुने बित्तिकै त्यसलाई कार्यान्वयनमा ल्याउने भन्ने थियो। तर 10 वर्षपछि 2073 सालमा सरकारकै अग्रसरतामा त्यसलाई कार्यान्वयन गर्न भनेर कार्यालय नै स्थापना गरेर अगाडि बढाइएको अवस्था छ। तर आजका दिनसम्म सुरक्षित कारोबार ऐन, सुरक्षित कारोबार दर्ता लगायतका विषयमा आम नागरिकहरू सुसूचित भएको अवस्था देखिँदैन। सरकारका आफ्नै कतिपय कमी कमजोरी होलान्, लगानी एउटा पाटोमा छ, तर आम जनतालाई सुसूचित गराउनको लागि सरकारले प्रयास गरिराखेको छ, तर कति नागरिकमा त्यो विषय जानकार छैन। यी विषयमा आज हामी दर्शकहरूलाई चाहिँ जानकारीमूलक तरिकाले यहाँ पस्किने प्रयास गर्नेछौँ। यसका लागि मैले अतिथिको रूपमा निम्त्याएको छु कर्जा सूचना केन्द्र नेपालका प्रवक्ता तथा सुरक्षित कारोबार दर्ता कार्यालयका व्यवस्थापक समेत रहनुभएका विजय कुँवर सर आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
यो कर्जा सूचना केन्द्र लिमिटेड जोडिया छ अझ पछाडि, यो आम भुइँ मान्छेले बुझ्ने भाषामा सजिलोसँग बताइदिनुहोस् न।
हजुर, कर्जा सूचना केन्द्रको स्थापना 2046 सालबाट भएको थियो। यो स्थापना भएसँगै यसले जुन आफूले सेवा सञ्चालन गर्दै पनि आइरहेको छ। यसले सेवा र आफ्नो कार्य व्यवस्थाहरू कसरी गर्दछ भन्दाखेरि राष्ट्र ब्याङ्कले जारी गरेको वित्तीय संस्थालाई एकीकृत निर्देशन जुन जारी गर्छ त्यसै अन्तर्गत निर्देशिका नम्बर 12 को अनुरूप यसले काम र कर्तव्य गर्दै आइरहेको छ।
नेपाल राष्ट्र ब्याङ्कको निर्देशिका अनुसार कर्जा सूचना केन्द्रले काम गरेको छ।
हजुर, एकदम।
यो कर्जा सूचना केन्द्र लिमिटेड भन्ने बित्तिकै कति व्यक्तिहरूलाई लाग्छन् यो राष्ट्र ब्याङ्ककै एउटा निकाय हो कि, राष्ट्र ब्याङ्कमा त विभिन्न समितिहरू निकायहरू होला नि, त्यो मातहत यो छुट्टै अस्तित्वको संस्था हो कि? अब यसमा हामीले बुझ्दाखेरि धेरै ब्याङ्क वित्तीय संस्थाहरू आबद्ध एउटा सञ्जाल, त्यो समग्र रूपमा नेतृत्व गर्ने संस्था हो कि? यसलाई अझ प्रष्ट रूपमा भनिदिनु न।
हजुर, यो जुन संस्था हो यो राष्ट्र ब्याङ्कको ऐन 2058 को दफा 88 को अन्तर्गत यो स्थापना भएको कार्यालय हो र यसमा यो राष्ट्र ब्याङ्कको 10% र अन्य वित्तीय संस्थाहरूको गरेर यो स्थापना भएको कार्यालय हो।
राष्ट्र ब्याङ्कको 10% भन्ने बित्तिकै ठुलो निकाय चाहिँ राष्ट्र ब्याङ्क भयो, निर्देशिका पनि राष्ट्र ब्याङ्ककै निर्देशिका अनुसार चल्छ।
सदस्य राष्ट्र ब्याङ्क छ। हजुर हजुर हजुर,
यसका अरू सदस्य संस्थाहरूमा नेपालकै ब्याङ्क वित्तीय संस्थाहरू परे।
नेपालकै ब्याङ्क वित्तीय संस्थाहरू हुनुहुन्छ। हजुर हो,
अहिले सदस्य सङ्ख्या कति? 129 वटा रहेको यहाँहरूको तथ्याङ्कले देखाउँछ।
अहिले हजुर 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 हजुर,
यसमा व्यक्ति सदस्य बन्न पाउँदैन, यो चाहिँ वित्तीय संस्थाहरू नै हुने भए।
पाउँदैन पाउँदैन पाउँदैन। हजुर हजुर
यो कर्जा सूचना केन्द्रको जुन सेवाको कुरा गर्छौँ नि हामी, सरकारले यत्रो संरचना बनायो, नेपाल राष्ट्र ब्याङ्कको 10%, अरू विभिन्न 129वटा जुन हामी सदस्य सङ्ख्या भन्यौँ, सबैको आफ्नो आफ्नो जिम्मेवारी भूमिका त सदस्यको हिसाबले छ। यसको सेवा चाहिँ के हो?
हजुर, यसको यो जुन राष्ट्र ब्याङ्कले जुन स्थापना गर्न इजाजत दियो यो कार्यालय नितान्त यसको नामले नै यहाँ परिचय खुलाउँछ कि कर्जा सूचना केन्द्र। यसको मूल उद्देश्य भनेकै कुनै पनि वित्तीय संस्थालाई आफूले कर्जा प्रवाह गरेको कर्जाको मूल्याङ्कन, त्यसको आउने प्रतिफलको मूल्याङ्कन गर्नको लागि, सहजीकरण गर्नको लागि विभिन्न उपकरणहरू यसले प्रदान गरिदिन्छ र जसले गर्दा ती वित्तीय संस्थाहरूलाई सहजीकरण, आफ्नो कर्जा प्रवाह गर्नलाई सहजीकरण होस् भनेर यसले त्यस्तो उपकरणहरू प्रयोग गर्न दिइरहेको छ।
यो कतिपय नागरिकहरू कालो सूची भन्दा पनि ब्ल्याक लिस्टेड त्यो शब्दसँग बढी परिचित छन् क्या नेपालको सन्दर्भमा। ऊ फलानु चाहिँ ब्ल्याक लिस्टमा पर्या रहेछ अरे भन्दाखेरि यो कर्जा सूचना केन्द्र भन्ने बित्तिकै कालो सूचीमा परेकाको सूचना दिने यसको मुख्य काम नै यही हो भन्ने बुझाइ छ क्या।
हजुर हजुर, मैले भर्खरै यहाँलाई भने कर्जा सूचना केन्द्रको मूल उद्देश्य भनेकै कर्जाको मूल्याङ्कन गर्नको लागि, सहजीकरण गर्नको लागि मूल्याङ्कन टुलहरू, प्रविधि भनौँ, एप्लिकेसन भनौँ त्यसलाई अङ्ग्रेजीमा, या प्रोडक्ट भनौँ, ती हामीले वित्तीय संस्थाहरूलाई प्रदान गर्दछौँ।
यसलाई कसरी बुझाउनुहुन्छ?
ती के हुन् त भन्दा जस्तै ती उपकरणहरू के के हुन् त भन्दा जस्तै CIR या CIC report भन्ने गरिन्छ, एउटा त्यो हो। अर्को क्रेडिट स्कोर भनिन्छ, अर्को साइकोमेट्रिक स्कोर भन्ने पनि छ, अर्को ब्ल्याकलिस्ट API भनेर छ। यिनीहरू उपकरणहरू हामीले उहाँहरूलाई प्रदान गरिरहेका छौँ। र मैले यसलाई थोरै अलिकति व्याख्या गर्दाखेरि CIR report या CIC report भन्ने जुन यहाँ आम जनता जो पनि ऋणदाताहरू, ऋणीहरू हुनुहुन्छ, उहाँहरूलाई के थाहा छ भने यो रिपोर्ट यसमा सबै कुरा यसमा जानकारी हुन्छ भन्ने कुरा, त्यो सही हो। CIC report भनेको क्रेडिट इन्फर्मेसन रिपोर्ट। कुनै पनि ऋणीको यदि त्यो रिपोर्टमा उसको आफ्नो व्यक्तिको पर्सनल आफ्नो प्रोफाइल सबै देखिन्छ र त्यस्तै कर्जाले उसले कर्जा लिएको उसको कर्जाको व्यवहार, कर्जाको कारोबार गरेको व्यवहार पनि यानि कि ट्रान्ज्याक्सन गरेको ती सबै कुराहरू पनि त्यसमा जानकारी हुन्छ। त्यो भनेको एकदमै कम्प्रिहेन्सिभ रिपोर्ट भनौँ, व्याख्यात्मक रिपोर्ट हो CIR report भनेको। र त्यस्तै यो उपकरण उहाँहरूले युज गरिराख्नु भएकै छ यो वित्तीय संस्थाहरूले। र साथसाथै त्यस्तै अर्को क्रेडिट स्कोर भनेर पनि छ। क्रेडिट स्कोर भर्खरै मैले के भने त्यो व्याख्यात्मक एउटा रिपोर्ट भयो, त्यो भनेको सबै तलदेखि माथिसम्म सबै पढ्न पर्यो, एकदमै त्यसको लागि समय लाग्न पनि सक्छ। तर क्रेडिट स्कोर भनेको यस्तो उपकरण हो, त्यो भर्खरै त्यो ऋणी कुनै मेरो नाम विजय कुँवर भनेर ऋणी छु भने मेरो क्रेडिट स्कोर केही नम्बर अङ्क दिन्छ त्यो उपकरणले, त्यो टुल्सले, क्रेडिट स्कोरले। जस्तै 800 भनेर अङ्क दियो भने त्यो के भयो त, ऊ अलि राम्रो ऋणीमा पर्छ भन्ने कुरा यसले।
यो मूल्याङ्कन गर्ने मापन चाहिँ के हो यसको?
हजुर, यो मूल्याङ्कन त्यही जुन क्रेडिट रिपोर्टमा जुन उसले विगतमा गरेको आफूले कर्जा लिएको कारोबारको जुन व्यवहार छ नि, जुन तिरेको नतिरेको विगतका हिस्ट्रीहरू, विगतका इतिहासमा उसले गरेका काम, कर्जामा गरेका काम या लोन एकाउन्टमा जुन गरेका आदान प्रदान गरेका जुन किस्ताहरू सावा ब्याज तिरे नतिरेको ती सबैलाई मूल्याङ्कन गरेर त्यसको स्कोर निकाल्छ छुट्टै। त्यो सहज झन् छोटो समयमा चाँडै मूल्याङ्कन गर्नको लागि, सहजीकरण गर्नको लागि झन् क्रेडिट स्कोर त झनै एकदम उपलब्धिमूलक छ।
यो यहाँले निकै रोचक कुरा उठाउनुभयो। जस्तो एकजना ऋणीले धेरै वित्तीय संस्थाहरूबाट विभिन्न समयमा कारोबार गरेका छ, ऋण लिएको छ, आफ्नो काम कारबाही अगाडि बढाइराखेको छ। कति क्रेडिट स्कोर आउँदाखेरि उसलाई असाध्यै राम्रो ऋणीको रूपमा लिने, जस्तो हामी नम्बर 1 हुनुपर्छ भनिन्छ नि,
हजुर, हो, एकदम सही, एकदम सही कुरा गर्नुभयो। यो त्यसको मूल्याङ्कनको एउटा रेन्ज छ, त्यो भनेको हामीले 60देखि टेक्निकल्ली भन्दाखेरि 60 मार्क्सदेखि भनौँ, अब 60 मार्क्सदेखि 960सम्म हामीले त्यसलाई रेन्ज दिएका छौँ। अब यसले के बुझ्नु पर्यो, कुनै पनि ऋणीले 60 भनेको सबभन्दा तल्लो मार्क्स भयो, त्यो 60 मार्क्स पायो भने के भयो, ऊ अब आउने 12 महिनामा उसले ऋण तिर्दैन भन्ने कुरा यहाँ जोखिम छ है भन्ने कुरा बुझ्नु पर्यो।
असाध्यै जोखिम बोकेको ऋणी।
एकदमै जोखिम ऋण, एकदम एकदम। र सबैभन्दा बढी 900 भन्दा माथि जसले प्राप्त गर्नुहुन्छ उहाँहरू भनेको अब आउने 12 महिनासम्म एकदमै राम्रो ऋणी, उहाँहरूले कर्जा प्रवाह गर्दामा कुनै सङ्कोच नमान्नुपर्ने भनेर त्यसरी निर्धक्क साथ कर्जा प्रवाह गर्नलाई वित्तीय संस्थाले त्यस्तोसम्म आश्वस्त हुन सक्ने गरेर यसले स्कोर दिने गर्दछ।
यो वैधानिक, यसको विश्वसनीयता।
हजुर, यो प्रोडक्ट यसलाई फेरि कसरी यो फेरि यसलाई वैधानिक हजुरले भर्खरै भन्नुभयो, यसलाई हामीले विश्वास गर्न सकिन्छ त भन्दाखेरि हो, यो प्रोडक्ट हामीले यहीँ इन हाउस भन्नाले हामीले यहीँ तयार पारेको यो उपकरण होइन। यो विदेशी एउटा कम्पनी छ जसले यही फाइनेन्सियल सेक्टरमा काम गर्ने विदेशी कम्पनी छ, उसले यो मोडल तयार गरेर हामीले विभिन्न टेस्टहरू पनि गरेर यसलाई टेस्टहरू गरेर यसको पोजिटिभ सबै यसको रिसर्चहरू गरिसकेपछि हामीले यसलाई मार्केटमा फ्लो गरेका छौँ।
आजका दिनमा कर्जा सूचना केन्द्रमा सूचीकृत अझ विशेष गरी कालो सूचीमा ब्ल्याक लिस्टमा पर्ने व्यक्ति तथा संस्थाको सङ्ख्या 87,006 जना रहेको छ। यहाँले जुन यो स्कोरको कुरा गर्नुभयो नि, यी सबै व्यक्ति तथा संस्थालाई हामीले यो भिन्न भिन्दै स्कोर दिएका छौँ।
होइन, यो यसमा स्कोर फेरि अहिले हामीले उपलब्ध गराएको स्कोर भनेको खालि व्यक्तिलाई मात्रै उपलब्ध गराउन सकेका छौँ, संस्थागतको लागि हामीले यसलाई त्यो मोडल अहिले हामीले युज गर्न सकेका छैनौँ।
यो संस्था
पहिले सुरु नै हामीलाई यसैमै यो व्यक्तिगतमै यसलाई परिचालन गरेर यसको उपभोग कतिसम्म राम्रो हुन्छ अनि बल्ल हामीले संस्थागत जाने भन्ने भएको हुनाले हामीले अहिले व्यक्तिसम्म सीमित राखेका छौँ। भोलि यसले राम्रो गर्दै गयो भने हामीले संस्थालाई पनि दिने गर्छौँ।
यहाँनिर एउटा विषय आम मान्छेको पनि जिज्ञासा हुन्छ।